उहाँ अकुर बर्तौला दाई र उहाँकी छोरी, उहाँहरूको चाहिँ यो माया क्या मजाको छ भने नि, म बेला बेला उहाँहरूको भिडियो हेर्ने गर्छु। बाबा छोरीको सम्बन्ध भनेको चाहिँ उहाँ दाईको जस्तो होस् भन्ने मलाई लाग्छ। यी छोरीले बाबालाई कति माया गर्छिन् भन्ने कुरा यो भिडियो हेरौँ है एकैछिन।
यो मेरो धरतीको एकमात्र छोरी हो। यो चाहिँ 2059 साल कार्तिक 30 गते हेटौँडा हस्पिटलमा जन्मेको र कोही मान्छे चाहिँ हस्पिटलमा मेरो चाहिँ छोरी छोरासँग चाहिँ यो छोरी साटे छ, यो चाहिँ तपाईँको छोरी होइन मेरो छोरी हो भनेर प्रमाण लिएर आयो भने के गर्ने त?
म जान्दिनँ।
अब त्यसको घर जाने होला नि त बाउ भनेर।
पठाइदिनु।
अब साटे म त फेरि लास्टमा हाई डुस तेरो डुस बाउ दिने होला नि त म त।
जान्दिनँ।
के हो ल त, कहाँ जानु परिहाल्यो नि त्यस्तै लिन आएछ आफ्नो बाउमा भाटामा
म कहीँ जाँदिनँ।
पर अर्को आयो भने त जानु पर्यो नि।
के। अनि यो हातमा लेखेको यो ट्याटु, यो अकुर नामको ट्याटु चाहिँ के गर्ने हो फेरि?
अकुर हेरौँ न, बाबाको नामको ट्याटु हानेकी रहेछन्
यो मेटेर फेरि अर्कै लेख्ने होला
अनि हजुरको नम्बर प्लेटमा के भन्नुहुन्छ?
क्या नानुले, यहाँ हेर्नु त।
म नम्बर प्लेट त म त साटिदिइहाल्छु, त्यो ठुलो कुरै छैन नि अब।
ओहो, नानुको बाबाप्रतिको क्या माया।
सिरियसली?
अनि त अब म त अर्को नयाँवाला छोरो चाहिँ लाग्यो तेरो हो भन्नु त मैले त त्यो छोरो भनेर नाम लेख्नु पऱ्यो नि त कान्छो छोरोको।
म जाँदिनँ।
होइन यार, त्यसरी जानुभयो सुर्ती छ के मुखमा सुर्ती नच्याप्न, मेरो सुर्तीमा प्याचै बनाइदियो
सुर्ती खानु हुँदैन,
सुर्तीमा क्या
कि।
सुर्ती खानु हुँदैन।
सुर्ती खानु हुँदैन हो, यो पनि सही हो। नानुले त्यो सुर्ती पनि छुट्याइदिनु, सुर्तीमा प्याचै बनाइदियो अरे लास्टमा चाहिँ। नानुले बाबाको अकुर भनेर नाम पनि लेखेकी रहेछन्, ट्याटो पनि हानेकी रहेछन्। यो हो नि त बाबा छोरीको माया भनेको। सबै बाबा छोरीको यस्तै माया होस्। तपाईँहरूलाई चाहिँ उहाँ बाबा छोरीको माया कस्तो लाग्यो? आफ्नो राय कमेन्टमा राख्नुहोला।